काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि लगाइए आरोपै आरोप। बालेन शाह ठूलो समस्यामा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बयानका लागि सहकारी छानबिन समितिले बोलायो। रवि लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणमा अहिलेसम्म के के प्रमाणहरू भेटिएका छन्, यसबारेमा पुरै जानकारी। परराष्ट्र मन्त्री आरजु राणा देउबामाथि के छानबिनको तयारी हुँदैछ त? टिकापुर जग्गा काण्ड र भुटानी शरणार्थी काण्डमा के के प्रमाण फेला परेका छन्, यसबारेमा पनि पुरै जानकारी। नेपालको पुरुष टोली पनि काबा बीचको भलिबल फाइनलमा। कंग्रेस एमाले र माओवादी उपनेताविहीन। तलब बढाउ भनेर फैसला आयोग कार्यान्वयन गर्न सकिँदैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। दाङमा खोलाले अटो बगाउँदा दुईजना बेपत्ता, एकजनाको उद्धार। माग्ने बुढाको परिवारै फिल्ममा पत्नीपछि छोराले होस्टेल 3 मा डेब्यू गर्ने। सुदूरपश्चिममा मुख्यमन्त्री दावी गर्ने दलहरूलाई आइतबार साँझ 5 बजेसम्मको समय। प्रधानमन्त्रीले मागे पोखरा र गौतम बुद्ध विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालनको योजना। आज चार प्रदेशमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना। ती चार प्रदेश के के हुन्, मौसम सम्बन्धी पुरै जानकारी। न्यायाधीश नियुक्ति अपडेट। राजनीतिक भागबण्डा अघि सार्दा सधैँ कठिन। राजा सहितको हिन्दू राष्ट्रका लागि सडक सङ्घर्ष गर्छौँ भन्दै महामन्त्री राणाको भनाई। हैसियत अनुसार काम गर्न नसक्दा काठमाडौँ महानगरको स्तर खस्कियो भन्दै काठमाडौँ महानगरका पूर्व प्रमुख यानि कि पूर्व मेयर विद्यासुन्दर शाक्यले लगाए बालेन शाहमाथि आरोप। पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमताका साथ प्रयोगमा ल्याइनेछ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बनाए योजना। ललितपुरका थप दुईजनामा हैजा संक्रमण पुष्टि। संक्रमितको संख्या कति पुग्यो यसबारेमा महत्त्वपूर्ण जानकारी। स्थायित्वको जगमा आर्थिक परिवर्तनका लागि संसदका दुई ठूला दल मिले भन्दै उपप्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। प्रकाशमान सिंहले कंग्रेस एमाले मिल्नुको कारणबारेमा गरे ठूलो खुलासा। राजदूत नियुक्ति समावेशी नभएकोमा उपेन्द्र यादवको असन्तुष्टि, भन्छन् शासकले लोकतन्त्र धरापमा पारे। विश्व स्तनपान सप्ताह, स्तनपान गराउँदा मोबाइलको प्रयोग नगर्न आग्रह। सधैँ स्तनपान गराउँदा स्तन क्यान्सर हुने जोखिम टर्ने। तारचे पहिरो अपडेट। बेपत्ता थप एक युवकको 7 दिनपछि शव फेला। सर्पदंशको उपचार गर्न भरतपुरको अस्पतालकै भर। भरतपुर अस्पतालकै सर्पदंशको उपचार गर्न सबैभन्दा विश्वासिलो छ त, यसबारेमा पुरै जानकारी। इरानले इजरायललाई धम्की दिएपछि अमेरिका अलर्ट। काला खोलाको बाढीले रिक्सा बगायो, चालक भने बेपत्ता। रोल्पामा पहिरोले घर पुरिएर बेपत्ता भएका हजुरआमा र नातिनीको शव भेटियो। आर्थिक परिवर्तनका लागि एमालेसँग मिलेका हौँ भन्दै उपप्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। सिस्नरी सुमो दुर्घटना अपडेट। को हुन् 10 घाइते, कसको अवस्था कस्तो रहेको छ, यसबारेमा पुरै जानकारी। दुई दात्री निकायको सहयोगमा 3500 विद्युतीय बस थप्ने योजना। 100 चार्जिङ स्टेसन देशभर बनाइने। पेरिस ओलम्पिक अपडेट। महिला बक्सिङमा भिडिरहेका एक खेलाडी पुरुष भएको खुलेपछि भए ठूलो हंगामा। बालेन शाह लक्षित विद्यासुन्दर शाक्यको टिप्पणी। मेयरले काम नगर्दा महानगरको स्तर खस्कियो, अब महानगरको स्तरलाई माथि पुगाउन आवश्यक छ। वर्तमान सरकार राजनीतिक स्थिरता र स्थायित्वका लागि बनेको हो भन्दै उपप्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। घरेलु तथा साना उद्योगको प्रवर्धनमा सरकार प्रतिबद्ध छ भन्दै उद्योग मन्त्रीको भनाई। मध्यपूर्वमा बढ्दो तनावले सुनको मूल्यमा नयाँ रेकर्ड। आज सुनको मूल्य कतिमा कारोबार भइरहेको छ, यसबारेमा पुरै जानकारी। बिहानै बालाटार पुगे चतुरबहादुर र पारस खड्का। प्रधानमन्त्रीसँग क्यानका पदाधिकारीको भेटवार्ता। राजा सहित हिन्दू राष्ट्रका लागि सडक सङ्घर्ष गर्छौँ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्यो। प्रधानमन्त्री केपी ओलीले भने त्रिभुवन विमानस्थलको हवाई इन्धन डिपो स्थानान्तरण गर्नु। क्यानका पदाधिकारीसँग प्रधानमन्त्री केपी शर्मा ओलीले भने एउटा गतिलो रङ्गशाला नेपालमा बनाउनै पर्छ। एमालेबाट स्थायी कमिटी सदस्य मणि थापा पदमुक्त। फ्रान्सले अर्जेन्टिनालाई हराउँदा मैदानमै कुटाकुट। आखिर कुटाकुट किन भयो, यसबारेमा पुरै जानकारी। कालो सूचीमा परेका र कैद माफी पाएकालाई राज्यमन्त्री बनाएपछि केपी ओलीको चारैतिर विरोध, यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह ठूलो समस्यामा परेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख विद्यासुन्दर शाक्यले हैसियत अनुसार काम गर्न नसक्दा महानगरको स्तर खस्किएको बताएका छन्। आज नेपाल खेलकुद महासंघ काठमाडौँले आयोजना गरेको वृक्षारोपण कार्यक्रममा बोल्दै उनले महानगरका मेयर प्रमुख बालेन्द्र शाहप्रति लक्षित गर्दै धरहरा भत्काइदिने भन्दै आपत्तिजनक अभिव्यक्ति दिन वाञ्छनीय नहुने बताएका छन् भने उनले अरूलाई गाली गरेर जस लिने तर काम केही पनि नगर्ने प्रवृत्ति हुनु नहुने बताएका छन्। उनले काठमाडौँ महानगरको मेयर हुँदा महानगरले विभिन्न राम्रा कामहरू गरेको उल्लेख गरेका छन्। उनले आफू मेयर रहँदासम्ममा काठमाडौँ महानगरपालिकाको हैसियत सरकारले 9औं स्थानमा राखेको भए पनि अहिले हैसियत अनुसार काम नहुँदा 17औं स्थानमा पुगेको जिकिर गरेका छन्। उनले भनेका छन्, धरहराकै कारण अहिले पनि कसैले चर्चा पाइरहेका छन्। कसैले पाए भने त्यस क्षेत्र भत्काउँछु भन्ने, तर अरू बेलामा सुविधा सबै लिने, गाली गरेर जस सबै आफूले लिने, अब जस सबै अरूलाई दिने गर्छन्। त्यसमा हामीले चिन्ता लिनु पर्दैन। हामी काठमाडौँ महानगरको मेयरका रूपमा रहँदा महानगर त्यस सञ्चालनको जिम्मा हामीले दिने भनिएको थियो। त्यस बेलामा काठमाडौँ महानगरपालिकाको हैसियत भनेको नेपाल सरकारले 9औं स्थानमा राखेको थियो। अहिले धेरै तल झरेको छ। हामीले हाम्रो हैसियत अनुसार काम गर्न नसक्दा, नेतृत्वले आफ्नो भूमिका निर्वाह गर्न नसक्दा सरकारले अवमूल्यन गरेर काठमाडौँ महानगरपालिका भन्दा देशभरका सम्पूर्ण मेयर उपमेयरलाई तल राख्ने काम गरेको छ। हामी सबैले आफ्नो हैसियत बुझेर काम गर्नुपर्छ। पूर्व मेयर शाक्यले स्थानीयको इच्छा विपरीत काठमाडौँ महानगरपालिकाले काम गरिरहेको बताएका छन्। उनले न्यु रोडमा नगर प्रहरीको बलमा जनप्रतिनिधिहरूलाई पेल्ने काम भएको आरोप समेत लगाएका छन् भने नगर प्रहरीको बल प्रयोग र गुण्डा गर्दै सही नहुने पनि उनले बताएका छन्। र साथमा नेकपा एमालेका थुप्रै नेताहरूले बालेन शाहप्रति विभिन्न आरोपहरू लगाएका छन्। काठमाडौँ महानगरपालिकाभित्र अहिले बालेन शाहले राम्रो काम गरिरहेका छन्। जनताले पनि मेयर बालेनका कामहरूलाई सराहनीय भन्दै सधैँ यस्तै काम गर्न आग्रह समेत गरेका छन् भने बालेन शाहले पनि आफूले विभिन्न कामहरू नरोक्ने बताएका छन्। अब भने काठमाडौँ महानगरका मेयर बालेन शाहले सुकुम्बासी बस्ती हटाउने र साथमा खोला छेउका सबै घरहरू हटाउने बताएपछि अहिले नेकपा एमालेका नेताहरू भने चिडिएका हुन्। किनभने सुकुम्बासी बस्तीका व्यक्तिहरूबाट नेकपा एमालेमा थुप्रै भोट आउँछ, आफ्नो भोटको क्षेत्रलाई हटाउन खोजेको भन्दै नेकपा एमालेका नेताहरू चिडिएका हुन्। र साथमा दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बारम्बार बालेन शाहको विरोध गर्दै आएका छन्। बारम्बार उनले सामाजिक सञ्जालमा अथवा सार्वजनिक मञ्चमा पनि बालेन शाहको विरोध गर्दै आएका छन्। केपी ओलीले बालेन शाहलाई काम केही नगर्ने कुरा मात्रै गर्ने र बनाउनुको साटो भत्काउनु पछि लाग्ने मात्रै भएको भन्दै बालेन शाहमाथि खनिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमालेका नेतासँगै नेपाली कंग्रेसका नेताहरू समेत बालेन शाहमाथि खनिन थालेका छन्। यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। र साथमा दर्शक महानुभावहरू, केही केही नेता तथा कार्यकर्ताहरूले बालेन शाहलाई धम्की समेत दिने गरेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बयानका लागि बोलाइएको छ। सहकारी छानबिन समितिले उनलाई बयानका लागि बोलाएको बताएको छ भने उनलाई कहिले र कति बेला बोलाइएको यसबारेमा भने केही विवरण खुलाइएको छैन। रवि लामिछानेलाई बयानमा बोलाइसकिएको छ। अब उनले बयान दिएपछि बयानमा के के भन्नेछन् त्यस आधारमा सार्वजनिक अभिव्यक्ति दिने बताइएको छ। र साथमा दर्शक महानुभावहरू, यसबारेमा रासोपाका सभापति रवि लामिछानेले बारम्बार प्रष्टीकरण समेत दिँदै आएका छन्। आफू कुनै पनि सहकारी ठगीमा संलग्न नभएको र कुनै पनि सहकारीबाट आफूले कुनै पनि खातामा रकम नलिएको र जीबी राईसँग मेरो पनि कुनै पनि सम्बन्ध नरहेको बताएका छन् अथवा सहकारी ठगीमा जीबी राईसँग उनको कुनै पनि सम्बन्ध नरहेको बताएका हुन्। र साथमा दर्शक महानुभावहरू, पछिल्लो समय रवि लामिछाने गृहमन्त्री हुँदा मलेसियाका गृहमन्त्रीसँग छलफल गरेर जीबी राईलाई नेपाल ल्याउन पहल थालेका थिए भने त्यस लगत्तै केही समयपछि नै सरकार ढलेको थियो। अहिले नयाँ सरकार बनेको छ। अहिलेको नयाँ सरकारले जीबी राईलाई मलेसियाबाट नेपाल ल्याउन सक्छ या सक्दैन त्यो त केही समयपछि नै थाहा हुनेछ। यद्यपि अहिलेका लागि भने संसदीय छानबिन समितिले रासोपाका सभापति रवि लामिछानेलाई बयानका लागि बोलाएको खबर आएको छ। स्रोतका अनुसार रवि लामिछाने पनि बयान दिन तयार भएका छन् भने बयानमा के के कुराको खुलासा हुनेछ, के के बारेमा प्रमाणहरू भेटिनेछन् त्यो त केही समयपछि नै थाहा हुनेछ। यद्यपि नेपाली कंग्रेसका केही नेताहरूले भने आफूहरूसँग थुप्रै प्रमाण रहेको बताएका थिए। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा र नेपाली कंग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले रवि लामिछाने विरुद्ध आफूसँग थुप्रै प्रमाण रहेको बताएका थिए। यद्यपि यो सहकारी छानबिन समितिमा के कस्ता प्रमाणहरू उनीहरूले बुझाउँछन् अथवा रवि लामिछानेले बयानमा के के भन्छन् यो केही समयपछि अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। रासोपाका सबै नेताहरूले भने आफ्ना सभापति यस्तो कुनै पनि कार्यमा संलग्न नरहेको बताएका छन्। दर्शक महानुभावहरू, अहिलेकी परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवामाथि के छानबिन होला त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। दर्शक महानुभावहरू, परराष्ट्र मन्त्री आरजु राणा देउवा अथवा कंग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आरजु राणा देउवा विभिन्न प्रकरणमा मुछिएकी छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। चाहे नक्कली भुटानी शरणार्थी काण्ड होस्, चाहे टिकापुर जग्गा प्रकरण होस्, टिकापुर जग्गा प्रकरणमा उनीमाथि एक महिना छानबिन समेत भएको थियो। रासोपाका सभापति रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उनीमाथि छानबिन भएको थियो भने उक्त छानबिनपछि प्रतिवेदन बुझाउने तयारी गरिएको थियो। उक्त प्रतिवेदन बुझाउन नपाउँदै र प्रमाणहरू सङ्कलन गर्न नपाउँदै रातारात सरकार ढालियो, रातारात सरकार बदल्ने खेल भयो। यसबारेमा त तपाईँहरू जानकार नै हुनुहुन्छ। अहिले परराष्ट्र मन्त्री आरजु राणा देउवामाथि छानबिन होला कि नहोला भन्ने जनगुनासो रहेको छ अथवा जनचासो पनि रहेको छ। अहिले गृहमन्त्रीमा पनि नेपाली कंग्रेसका नेता रहेका छन्। नेपाली कंग्रेसबाट रमेश लेखक गृहमन्त्री बनेका छन् भने उनी गृहमन्त्री बनेपछि नेपाली कंग्रेसमा छानबिन हुने ढोका बन्द भएको समेत केही नेताहरूले बताउन थालेका छन्। रासोपाका नेतासँगै अन्य दलका नेताहरूले समेत अब परराष्ट्र मन्त्री आरजु राणा देउवामाथि कुनै पनि छानबिन नहुने बताएका छन्। यद्यपि छानबिन हुन्छ या हुँदैन भन्ने बारेमा भने गृहमन्त्री रमेश लेखकले अहिलेसम्म केही पनि बोलेका छैनन्। यद्यपि नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका विभिन्न व्यक्तिहरू अहिले जेलबाट छुटिरहेका छन् भने नेपाली कङ्ग्रेस र नेकपा एमालेका केही नेताहरू पनि यसमा जोडिन सक्ने बताइएको छ। दर्शक महानुभावहरू, अहिले परराष्ट्र मन्त्री आरज राणा देउवामाथि छानबिन हुन्छ या हुँदैन भन्ने बारेमा कङ्ग्रेसबाट गृहमन्त्री बनेका रमेश लेखकले भने केही पनि बोल्न सकेका छैनन्, न प्रतिवेदन बुझाउन सकेका छन्, न उनीमाथि छानबिनको प्रक्रिया अगाडि बढाउन सकेका छन्, न कुनै प्रमाण सङ्कलनका लागि प्रहरीलाई नै पठाएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको आर्थिक क्षमता लगायतको अवस्था हेरेर न्यायालयले फैसला गर्नुपर्ने बताएका छन्। सिंहदरबारमा नेपाल बार एसोसिएसनका प्रतिनिधि मण्डलसँगको भएको छलफलका क्रममा प्रधानमन्त्री ओलीले अर्थतन्त्रको स्थिति नहेरी गरिने फैसला कार्यान्वयन गर्न नसकिने बताएका हुन्। छलफलका क्रममा एक उदाहरण दिँदै उनले अर्थतन्त्रको स्थिति तनखा बढाउन सक्ने खालको छैन भने यति यति तलब बढाउ भनेर तिथिमिति तोकेर पैसा आएमा कार्यान्वयन गर्न व्यावहारिक रूपमा समस्या हुने टिप्पणी समेत गरेका छन्। उनले न्यायालयको पुनर्संरचना र सुधार गर्दा सम्बन्धित सबैको आनीबानी र व्यवहारमा पुनर्संरचना गर्नुपर्ने बताएका छन्। अर्को प्रसङ्गमा उनले सरकारले संविधान संशोधन गरेर प्रतिगमन ल्याउँछ भन्ने खालका भ्रममा विश्वास नगर्न पनि कानुन व्यवसायीहरूलाई आग्रह गरेका छन्। जनताको आवश्यकता अनुसार 2/3 सांसदले संविधान संशोधन गर्न सक्ने व्यवस्था संविधानमै गरिएकाले जनमतप्रति विश्वस्त रहन समेत उनले आग्रह गरेका छन्। विशेष गरी तलब बढाउँ भनेर फैसला आए कार्यान्वयन गर्न सकिँदैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनुभयो। दर्शक महानुभावहरू, देशभर हैजा संक्रमण बढ्दै गएको छ। ललितपुरका थप 2 जनामा हैजा संक्रमण पुष्टि भएको छ। यससँगै देशभर हैजा संक्रमितको संख्या 25 देखि 28 जनासम्म पुग्न गएको बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका EDCDका अनुसार पछिल्लो 24 घण्टामा ललितपुरका 2 जनामा हैजा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकाका 2 जिल्ला काठमाडौँको टोखाका 1 जनामा र ललितपुर जिल्लाको गोदावरी ग्वारको इमाडोल लगायतका विभिन्न स्थानमा 16 जनामा हैजा संक्रमण देखिएको EDCDले समेत जनाएको छ भने यस्तै कैलालीको जिल्लाको धनगढी उपमहानगरपालिकाको 8 जनामा हैजा संक्रमण पुष्टि भएको छ। पानीमा दिशाजन्य पदार्थको मिश्रण हुँदा मानिसमा हैजा देखिने गर्दछ। निर्मलीकरण गरेको पानी पिउन मात्रै विज्ञहरूले सुझाव दिएका छन्। यसबाट तपाईँहरू पनि सतर्कता अपनाउनुहोला। हैजा संक्रमण फैलिनबाट बच्नुहोला। तपाईँमा पनि सर्न सक्छ, त्यसकारण पानी पिउँदा उमालेर पिउने गर्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा गतिलो रङ्गशाला बनाउनु पर्यो भन्ने सुझाव सबैभन्दा बढी आएको बताएका छन्। प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा क्यानका पदाधिकारीहरूसँगको संवादपछि उनले यस्तो बताएका हुन्। सामाजिक सञ्जालमा मलाई एउटा गतिलो रङ्गशाला बनाउनु पर्यो भन्ने सुझाव सबैभन्दा धेरै आएको छ भन्दै उनले भने, यो सरकारको पहिलो निर्णय नै सुविधा सम्पन्न रङ्गशाला बनाउने छ। प्रधानमन्त्री ओलीले क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का लगायतसँग संवाद गरेका छन्। अब एउटा गतिलो रङ्गशाला भने सरकारले बनाउँछ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बताए। दर्शक महानुभावहरू, फ्रान्सले अर्जेन्टिनालाई हराउँदा मैदानमै कुटाकुट भएको छ। तपाईहरुले साँचो सुन्नुभयो। तिक्तताले भरिएको क्वार्टर फाइनल खेलमा अर्जेन्टिनालाई हराउँदै फ्रान्स पुरुष ओलम्पिक फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ भने शुक्रबार फ्रान्स 1-0 गोलले विजयी भएको हो। आयोजक राष्ट्र सेमी फाइनल प्रवेश गरिरहँदा खेल सकेपछि दुवै टोलीका खेलाडी र प्रशिक्षकहरू मैदानमा नै भिड्न पुगेका थिए। पछिल्लो समय दुई टोलीबीच तनाव बढ्दो छ। गत 14 जुलाईमा कोपा अमेरिका जितेपछि अर्जेन्टिनी खेलाडीहरूले फ्रान्सका अश्वेत खेलाडी विरुद्ध रङ्गभेदी गीत गाएको भिडियो सार्वजनिक भएको थियो। खेलको सुरुवातमा नै अर्जेन्टिनाका राष्ट्रिय गान बज्दा फ्रान्सका समर्थकहरूले त्यस विरुद्ध हुटिङ गरेका थिए भने खेलपछि दुई टोलीबीच हात हालाहालकै स्थिति बनेको थियो। खेलको 5औं मिनेटमा माइकल ओलिसेको कर्नरलाई हेड मार्फत जाली चुमाउँदै जेन फिलिपे माटेटाले फ्रान्सलाई जित दिलाएका थिए भने पहिलो हाफमा गुलियानो सिमियोनी अर्जेन्टिनाका लागि बराबरी गोल फर्काउने अवसरबाट चुकेका थिए। उता खेलको अन्यतिर फ्रान्सले गरेको गोल भिडियो एसिस्टेन्ट रेफ्रीले रद्द गरेको थियो भने फ्रान्सले पछिल्लो पटक सन् 1984मा ओलम्पिकमा स्वर्ण पदक जितेको थियो। टोलीले सोमबार हुने सेमिफाइनलमा इजिप्टको सामना गर्दैछ भने उता सन् 1936मा इटालीपछि विश्वकप र ओलम्पिक जित्ने पहिलो टोली बन्ने अर्जेन्टिनाको सपना भने चकनाचुर बनेको छ। यसैगरी जापानलाई 3-0 गोलले हराउँदै स्पेन पनि प्रतियोगिताको सेमिफाइनलमा पुगेको छ। टोलीले सोमबार मोरक्कोसँग पनि खेल्नेछ। दर्शक महानुभावहरू, कालो सूचीमा परेका र कैद माफी पाएकाहरूलाई राज्यमन्त्री बनाइएको छ। तपाईहरुले साँचो सुन्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 राज्यमन्त्री थपेर शुक्रबार मन्त्री परिषद विस्तार गरेका छन् भने कंग्रेसबाट रूपा विक र पूर्णबहादुर कान्छाराम तामाङ तथा नागरिक उन्मुक्ति पार्टीबाट अरुण चौधरी राज्यमन्त्री नियुक्त भएका हुन्। उनीहरूमध्ये तामाङ बैंकको ऋण नतिरेर कालो सूचीमा परेका हुन् भने चौधरी ट्र्याक्टर आगजनी घटनामा जेल परेर छुटेका व्यक्ति हुन्। तामाङले ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्री र चौधरीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्रीको जिम्मेवारी पाएका छन्। ओली नेतृत्वको सरकारमा यसअघि असार 31मै जलविद्युत कम्पनीका लगानीकर्ता कंग्रेस सांसद दीपक खड्का ऊर्जा मन्त्री बनेका छन् भने स्वार्थ जोडीको मन्त्रालय खड्कालाई दिएको भनेर आलोचना भइरहेको बेलामा त्यही मन्त्रालयमा कालो सूचीमा परेको कान्छाराम निर्माण कम्पनीका सञ्चालक तामाङलाई राज्यमन्त्री बनाइएको हो। कान्छाराम निर्माण कम्पनी ख वर्गको हो भने निर्माण व्यवसायी महासंघले 2079 सालमा प्रकाशन गरेको निर्माण व्यवसायसँग सम्बन्धित पुस्तकमा उक्त कम्पनीका सञ्चालक तामाङ रहेको उल्लेख गरिएको छ। यस कम्पनीले लिएका प्राय ठेक्का समयमा सकिने गरेका छैनन् भने सार्वजनिक खरिद ऐन 2063 को दफा 63 को 3 मा बैंक वा वित्तीय संस्थाको ऋण नतिरी प्रचलित कानून बमोजिम अधिकार प्राप्त निकायले कालो सूचीमा राखेको व्यक्ति, फार्म, संस्था वा कम्पनीले त्यस्तो सूचीमा कायम राखेको अवधिभर सार्वजनिक खरिद प्रक्रियामा भाग लिन नसक्ने उल्लेख छ। तामाङ र उनको कम्पनी कर्जा सूचना केन्द्रको कालो सूचीमा पर्दै आएका छन्। केन्द्रले पछिल्लो पटक गत असार 24मा पनि तामाङलाई कालो सूचीमा राखेको छ भने केन्द्रले ओम बुद्ध इन्टरनेसनल कन्स्ट्रक्सनका सञ्चालक दिपेश लामासहित उनलाई कालो सूचीमा राखेको हो। यसअघि असार 21मा पनि केन्द्रले उनलाई कालो सूचीमा राखेको थियो। कालो सूचीमा समावेश गर्नु पूर्व बैंक तथा वित्तीय संस्थाले ऋणी वा ऋणबद्ध पक्षलाई त्यसको कारणसहित कम्तीमा 35 दिन अगावै सूचना दिनुपर्छ। कालो सूचीमा परेका व्यक्ति, फर्म, कम्पनी वा सङ्गठित संस्थालाई बैंक तथा वित्तीय संस्थाले नयाँ थप कर्जा सुविधा दिन, कर्जा सुविधा नवीकरण गर्न, किस्ताबन्दीमा दिएको कर्जाको बाँकी किस्ता दिने वा जमानत स्वीकार गर्न समेत पाउँदैनन् भन्दै बताएको छ। विशेष गरी कालो सूचीमा परेका र कैद माफी पाएकालाई राज्यमन्त्री बनाएको छ र दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा अहिले यसबारेमा सर्वत्र चर्को विरोध हुन थालेको छ। यो साता सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। सुनको मूल्य रेकर्ड स्तरमा पुग्नुमा मध्यपूर्वमा बढ्दो तनाव, केही कमजोर अमेरिकी आर्थिक आँकडा र फेडरल रिजर्भको कमजोरीका कारण रहेको विश्लेषकहरूले बताएका छन्। नेपाली बजारमा पनि यो साता सुनको मूल्यले नयाँ रेकर्ड कायम गर्यो। साताको पहिलो दिन आइतबार प्रति 10 ग्राम सुनको मूल्य 1,24,915 रुपियाँ थियो भने साताभरको उतार चढाव पश्चात साताको पछिल्लो कारोबारको दिन हालसम्मकै उच्च हुने गरी प्रति 10 ग्राम 1,28,515 रुपियाँ कायम भएको हो। साताको पहिलो दिनको तुलनामा कारोबार भएको दिन शुक्रबार प्रति 10 ग्राम 3,600 रुपियाँले पनि बढेको हो भने यो साता नेपाली बजारमा चाँदीको मूल्य पनि घटेको छ। साताको पहिलो दिन आइतबार प्रति 10 ग्राम 1,740 रुपियाँमा रहेको मूल्य साताको कारोबार पछिल्लो कारोबार भएको दिन शुक्रबार प्रति 10 ग्राम 1,795 रुपियाँ कायम भएको थियो। दर्शक महानुभावहरू, त्यसै गरी सुनको मूल्य एक तोलाको 1,50,000 नजिक पुगेको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज पनि मनसुनको न्यूनचापे रेखा सरदर स्थान आसपास नै अवस्थित रहेको बताएको छ। मनसुनको प्रभावले आज बिहान देशभर आंशिकदेखि साधारणतया बदली रही कोशी र लुम्बिनी प्रदेशका केही स्थान र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भएको थियो भने दिउँसो कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा दिउँसो भारी वर्षाका साथै कोशी प्रदेशका एक दुई स्थानमा धेरै भारी वर्षा समेत भएको थियो। त्यसैगरी आज राति देशभर आंशिकदेखि साधारणतया बदली रही कोशी, बागमती, गण्डकी प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी र गण्डकी प्रदेशका एक दुई स्थानमा राति पनि भारी वर्षा हुने महाशाखाले पूर्वानुमान गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमता सञ्चालनका लागि सम्बन्धित मन्त्रालयसँग स्पष्ट योजना माग गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सम्बन्धित मन्त्री, सचिव र उच्च अधिकारीहरूसँग छलफलपछि प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हालको उडान र यात्रुको चापलाई व्यवस्थित गर्न ती दुई नयाँ विमानस्थल पूर्ण सञ्चालनका लागि विद्यमान समस्या समाधानका उपाय ल्याउन निर्देशन दिएका हुन्। छलफलमा प्रधानमन्त्री ओलीले निर्माण भएको लामो समयसम्म दुई विमानस्थल पूर्ण क्षमतामा सञ्चालन नभएर घाटा बेर्नु परेको तथा काठमाडौँ विमानस्थलको क्षमता भन्दा पनि बढी भएको विषयलाई गम्भीर रूपमा लिँदै त्यसका लागि आवश्यक सहजीकरण गर्न आग्रह समेत गरेका छन्। प्रधानमन्त्री ओलीले दुवै विमानस्थल प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि अध्यागमन लगायतका अन्य सुविधा सञ्चालन गर्न, इन्धन भण्डारण विमानस्थल नजिक राख्न लागेको भए अन्यत्र सार्न, हवाई इन्धनको मूल्य घटाउन, मूल्य अभिवृद्धि कर र पर्यटन कर नलिने व्यवस्था गर्न, ग्राउन्ड ह्यान्डलिङ सेवा नियमअनुसार जुन निकायले पाउनुपर्ने हो त्यही निकायलाई दिन निर्देश समेत गरेका छन्। छलफलपछि आगामी मन्त्री परिषदको बैठकमा पेश गर्ने गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव राजकुमार श्रेष्ठको संयोजकत्वमा सम्बन्धित सबै मन्त्रालयका सहसचिवहरू रहने कार्यालयलाई अथवा कार्यदललाई विमानस्थल सञ्चालनको योजना ल्याउन जिम्मेवारी दिएको छ। छलफलमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल, परराष्ट्र मन्त्री आरजु राणा देउवा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे, श्रम तथा रोजगार मन्त्री शरद सिंह भण्डारी, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल, आर्थिक मामिला सल्लाहकार डाक्टर युवराज खतिवडा, नेपाल सरकार मुख्य सचिव लीलादेवी गर्तौला, प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य लगायत सहभागी भएका थिए।
सुदूरपश्चिममा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुख नजिर मियाले दलहरूलाई आइतबार साँझ 5 बजेसम्मको समय दिएका छन्। शुक्रबार मुख्यमन्त्री दीर्घबहादुर सोडारीले राजीनामा दिएपछि प्रदेश प्रमुखको संविधानको धारा 168 को उपधारा 2 बमोजिम सरकार गठन प्रक्रिया अगाडि बढाएका हुन् भने केन्द्रमा नयाँ समीकरण बनेसँगै ढलेको सुदूरपश्चिम केन्द्रीय नेताहरूको सहमति अनुसार कंग्रेसको भागमा परेको थियो। सुदूरपश्चिम प्रदेश सरकार कंग्रेसले नेतृत्व गर्ने भनी पनि मुख्यमन्त्री को बन्ने भन्ने विषय भने अझै पनि टुङ्गो लागिसकेको छैन। मुख्यमन्त्रीका लागि सांसदहरूबीच रस्साकसी नै चलेको छ। यसअघिका मुख्यमन्त्री एवं संसदीय दलका नेता कमलबहादुर शाह, प्रदेश सरकारका प्रमुख भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउवा र सांसद बहादुर सिंह थापा मुख्यमन्त्रीको दौडमा रहेका छन्। कंग्रेसले सहमतिमै मुख्यमन्त्रीको टुङ्गो लगाउने र सरकारलाई चाँडोभन्दा चाँडो पूर्णता दिने समेत बताएको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले राजनीतिक स्थायित्वको जगमा आर्थिक परिवर्तनका लागि संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा मिलेर सरकार बनाएको बताएका छन्। नेपाली कंग्रेस काठमाडौँ क्षेत्र नम्बर 1 ले आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। यसअघि छिटो छिटो सरकार परिवर्तन हुँदा अस्थिरता भएको भन्दै राजनीतिक स्थिरताका लागि अहिलेको गठबन्धन बनेको उनको भनाइ थियो। राजनीतिक स्थायित्व र स्थिरताको जगमा आर्थिक परिवर्तन, सामाजिक परिवर्तन गर्नेदेखि सबै कुरालाई यावत रूपमा कार्यान्वयन गर्नका लागि यो सरकार गठन भएको छ। उपप्रधानमन्त्री सिंहले भने जिम्मेवारी ठूलो छ, त्यसमा तपाईहरूले साथ सल्लाह अनवरत रूपमा दिनुहुनेछ भन्ने विश्वास छ। नेपाली कंग्रेस काठमाडौँ क्षेत्र 1ले आफ्नो क्षेत्रबाट निर्वाचित भएर उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री बनेका प्रकाशमान सिंह, प्रदेश सांसद सुरज चन्द्र लामिछाने बागमती प्रदेशको आन्तरिक मामिला मन्त्री बनेकोमा बधाई तथा शुभकामना कार्यक्रम आयोजना गरेर त्यसमा उनले यस्तो बताएका हुन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले राजदूत नियुक्तिमा असन्तुष्टि जनाएका छन्। 18 जना राजदूत सिफारिस गर्दा मधेसी, दलित, थारू, मुस्लिम, सीमान्तकृत र पिछडिएको समुदायको प्रतिनिधित्व शून्य रहेको भन्दै उनले असन्तुष्टि जनाएका हुन्। पूर्व उपप्रधानमन्त्री समेत रहेका यादवले संवैधानिक परिषदबाट हुने सिफारिस नै समावेशी नहुनुले राज्यको चरित्रमाथि नै प्रश्न उठेको उल्लेख गरेका छन् भने सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, संवैधानिक परिषदबाट हुने नियुक्ति सिफारिस समावेशी भएन। 18 जना राजदूतमा देखिएको अनुहार एउटा उदाहरण मात्रै हो। न्यायाधीश नियुक्ति समावेशी हुन्न, संवैधानिक निकायहरूको नियुक्तिमा समावेशिता ख्याल गरिन्न, मन्त्री परिषद आफैमा समावेशी छैन। राज्यको चरित्र यस्तो छ कि त्यसले केवल खस आर्य एकल समुदायको प्रभुत्वलाई नै अगाडि बढाएको देखिन्छ भन्दै उनले बताएका छन्। शासकहरूको जातिवादी श्वेत नीति र नसलवादी विचारले समावेशी लोकतन्त्र नै धरापमा परेको उनको आरोप रहेको छ। काठमाडौँबाट वीरगञ्ज जाँदै गरेको सुमो दुर्घटनामा परेको छ। सुमो दुर्घटना हुँदा घाइते भएकाहरूको समेत परिचय खुलेको छ। आज बिहान मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरीमा मध्य प्रदेश 03001 ज 0362 नम्बरको सुमो दुर्घटना भएको थियो भने प्रहरीका अनुसार दुर्घटनामा चालकसहित 10 जना घाइते भएका छन्, जसमा चालकसहित 4 जनाको अवस्था गम्भीर र बाँकी 6 जना बोल्न सक्ने अवस्थामा रहेको प्रहरीले जनाएको छ। घाइतेमा अधिकांश भारतीय नागरिक रहेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार दुर्घटनामा घाइते भएकाहरूमा भारत घर भई हाल काठमाडौँको नेपालटार बस्ने 40 वर्षीय सन्तोष रञ्जन, टाउको र घाँटीमा चोट अवस्था गम्भीर, भारतको महोत्तरी घर भएका 50 वर्षीय राव साथी अन्सारी शरीरमा विभिन्न भागमा चोट अवस्था मध्यम, भारत घर भई हाल ललितपुरको सानेपा बस्ने 61 वर्षीय सन्तोष शाह टाउकोमा चोट अवस्था भने मध्यम, भारत घर भई हाल काठमाडौँको न्युरोड बस्ने 20 वर्षीय अफरोज आलम टाउको र शरीरका विभिन्न भागमा चोट अवस्था गम्भीर रहेको बताइएको छ। यस्तै अन्य घाइते हुनेमा सुमो चालक वीरगञ्जका 33 वर्षीय जाठिर मिया तेली शरीरका विभिन्न भागमा चोट अवस्था गम्भीर, भारत घर भई हाल काठमाडौँको बल्खु बस्ने 35 वर्षीय प्रदीप राय टाउको र शरीरका विभिन्न भागमा चोट अवस्था मध्यम, भारत घर भई काठमाडौँको कुलेश्वर बस्ने सुनिल राय बायाँ हातमा चोट अवस्था मध्यम, उनका भाइ 24 वर्षीय अनिल राय दुवै हातमा चोट अवस्था मध्यम, भारत घर भई बल्खु बस्ने 44 वर्षीय मोहम्मद मुस्लिम बायाँ खुट्टामा चोट अवस्था मध्यम र बारा जिल्ला आदर्श कोतुवाला गाउँका 28 वर्षका औसान अन्सारी टाउको र छातीमा चोट अवस्था गम्भीर रहेको बताइएको छ। नेपालको पुरुष बीच भलिबल टोली पनि काबा बीच भलिबल च्याम्पियनसिपको फाइनलमा पुगेको छ। भुटानको थिम्पूमा भइरहेको प्रतियोगिताको सेमी फाइनलमा नेपालका मानबहादुर श्रेष्ठ र दिलबहादुर सुनारको जोडीले शनिबार माल्दिभ्स बी टिमलाई सोझो सेटमा पराजित गर्दै उपाधि नजिक पुगेको भने थिम्पूस्थित चाङलिमिथाङ राष्ट्रिय रङ्गशालामा नेपालले माल्दिभ्स बिआई 21-10, 21-16को सेटमा हरायो। यसअघि नै नेपालको महिला टोली पनि प्रतियोगिताको फाइनलमा पुगिसकेको छ। कमला पुन र मनिषा चौधरीको नेपाली जोडीले सेमी फाइनलमा शनिबार उज्बेकिस्तानमा बी टिमलाई 21-13, 21-12ले पराजित गर्दै फाइनलमा पुगेको भने नेपालको पुरुष टिमले अब फाइनलमा माल्दिभ्स ए टिमसँग तथा महिला टोलीले फाइनलमा उज्बेकिस्तान ए टिमसँग प्रतिस्पर्धा गर्ने नेपाली टोलीका प्रशिक्षक रूपेश विष्टले जानकारी दिएका छन्। फाइनल खेल पनि आजै हुनेछ।
प्रमुख तीन दल नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले दलको संसदीय दलको उपनेता हालसम्म चयन गर्न भनिसकेका छैनन्। नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रका संसदीय दलका उपनेता पद निर्वाचनदेखि नै रिक्त छ भने एमालेका उपनेता सुभाष चन्द्र नेम्वाङको निधनपछि अर्को व्यक्ति भने तोकिएको छैन। राजनैतिक दल सम्बन्धी ऐन 2073 अनुसार संघीय संसद र प्रदेशसभामा कम्तीमा दुई स्थानमा निर्वाचित हुने दलले संघ र प्रदेश संसदीय दल गठन गर्न सक्ने व्यवस्था छ। निर्वाचित सांसदहरू मध्येबाट एकजना दलको नेता हुने र दलको नेताले उपनेता छनौट गर्ने अधिकार छ। कंग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले वर्तमान संसदका लागि उपनेता हालसम्म तोकेका छैनन्। 2079 पुस 6 मा संसदीय दलको नेता चुनिएका देउवाले 1.5 वर्षसम्म उपनेता चयन गरेका छैनन्। 2074 सालको निर्वाचनपछि संसदीय दलका नेता बनेका देउवाले तत्कालीन समयमा उपसभापति विजयकुमार गच्छेदार उपनेता तोकेका थिए भने पार्टी वरीयतामा दोस्रो स्थानमा रहेका उपसभापति पूर्णबहादुर खड्का दलको उपनेताको आकांक्षी भए पनि देउवाले मनोनित गरेका छैनन्। त्यसैगरी कंग्रेस र एमालेको हालत पनि यस्तै रहेको छ। कंग्रेस, एमाले र माओवादी उपनेताविहीन बनेका छन्। दाङको घोराही तुलसीपुर सडक खण्ड अन्तर्गत तुलसीपुरको काला खोलामा आएको बाढीले गैराती दुईवटा अटो रिक्सा बगाएको छ। तुलसीपुरबाट खाद्रै जाँदै गरेको रात 6 ह 4055 नम्बरको अटो रिक्सालाई तुलसीपुर 4 स्थित बेचेनी खोलाले बगाउँदा दुईजना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा स्थानीय 55 वर्षीय सीता आले र सुर्खेत घर भई सोही ठाउँ बस्ने 16 वर्षीय मन्जु खड्का रहेका इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक प्रकाश थापाले जानकारी दिएका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। यसैबीच दाङको घोराही तुलसीपुर सडक खण्ड अन्तर्गत तुलसीपुरको काला खोलाको बाढीले गैराती तुलसीपुरबाट बिजौरीतर्फ जाँदै गरेको रा 1 स 2357 नम्बरको अटो रिक्सा समेत बगाएको बताइएको छ। बाढीले बगाएका तुलसीपुर 7का प्रसेनी घर भएका चालक 22 वर्षीय दुर्गा पुनको राति नै उद्धार गरिएको प्रहरी निरीक्षक थापाले जानकारी दिए। अत्याधिक वर्षाका कारण काला खोलामा बाढी सडकमाथि भएर बगेको थियो। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतमा गरी 49 जना न्यायाधीशको पद रिक्त रहेको छ। तर न्याय परिषदले नियुक्तिको निर्णय भने गर्न सकेको छैन। परिषदले नियुक्तिका लागि अनौपचारिक छलफल गरिरहे पनि औपचारिक निर्णय गर्नका लागि अझै केही समय लाग्ने देखिएको छ। 2080 मङ्सिर 5 मा न्याय परिषदले 6 जनाको नाम सर्वोच्च अदालतका न्यायाधीशका लागि सिफारिस गरेको थियो भने जसमा कानुन व्यवसायी पृष्ठभूमिबाट दुईजना वरिष्ठ अधिवक्ता सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाल पनि थिए। तत्कालीन समयमा नेपाली कंग्रेस र नेकपा एमालेको कोटामा सिफारिस भएका हुन्। माओवादी केन्द्रले पनि एकजनाको कोटा पाएको थियो। माओवादी केन्द्रका लागि भनेको कोटाबाट 7 महिनासम्म पनि नियुक्ति भएको छैन। र साथमा दर्शक महानुभावहरू, न्यायाधीश नियुक्तिमा राजनैतिक भागभण्डा अघि सार्दा सधैँ कठिन भएको छ। राजनीतिले गर्दा न्यायाधीश नियुक्तिमा पनि ढिलाइ भइरहेको छ। यसमा असर पुगेको छ। यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँ उपत्यका केन्द्रित संगठन विस्तार कार्यलाई तीव्रता दिएको छ। राप्रपाका महामन्त्री तथा संगठन विभाग प्रमुख धवल शमशेर राणाले किर्तिपुर नगर तहको संगठन विस्तार कार्यक्रमलाई सम्बोधन गर्दै राजा सहितको हिन्दू राष्ट्र राप्रपाको मूल एजेन्डा भएको बताएका छन्। उनले भनेका छन्, राजा सहितको हिन्दू राष्ट्र राप्रपाको मूल एजेन्डा हो। जनताको बल र समर्थनमा यो लक्ष्य हामी प्राप्त गर्छौँ। मूल लक्ष्य प्राप्त नगरेसम्म हामी विश्राम लिने छैनौँ भन्दै उनले बताए। विगतको आन्दोलनको अनुभवका आधारमा यसपटक राप्रपा पूर्ण तयारीका साथ सडकमा उत्रने महामन्त्री राणाले बताएका छन्। सशक्त र प्रभावकारी आन्दोलनका लागि सानोभन्दा सानो विषय सम्बोधन गर्दै राप्रपा तयारीमा जुटेको पनि उनले स्पष्ट पारेका छन्। बालरोग विशेषज्ञले शिशुलाई स्तनपान गराउँदा मोबाइल फोन प्रयोग नगर्न आमालाई आग्रह गरेका छन्। विश्व स्तनपान सप्ताहको अवसरमा आयोजित छलफलमा कार्यक्रममा चिकित्सकहरूले मोबाइल चलाउँदा आमा र शिशु दुवैलाई फाइदा नगर्ने बताएका छन्। विश्व स्तनपान सप्ताहान्तका अवसरमा कान्तिपुर हेल्थ अनलाइनद्वारा आज भरतपुरमा आयोजित स्तनपानको महत्व चिकित्सक छलफल कार्यक्रममा भरतपुर अस्पतालका बालरोग विशेषज्ञ डाक्टर श्वेता कुमारी गुप्ताले स्तनपान गराउँदा आमाले मोबाइल प्रयोग गर्न नहुने बताएकी हुन्। स्तनपान गराउँदा आमा र शिशु दुवैको आसनमा विशेष ध्यान दिन जरुरी रहेको बालरोग विशेषज्ञ डाक्टर गुप्ताले बताइन्। शिशुलाई जन्मेदेखि 6 महिनासम्म आमाको दुध बाहेक पानीको आवश्यकता नपर्ने उनको भनाइ छ। बालरोग विशेषज्ञ डाक्टर गुप्ताले भनिन्, नियमित स्तनपान गर्ने शिशुमा निमोनिया, झाडापखाला, दम जस्ता रोगहरू लाग्ने सम्भावना कम हुन्छ भन्दै बताइएको छ। बच्चाको शारीरिक विकासका लागि सकेसम्म आमाको दुध खुवाउनु पर्ने बताउँदै उनले काममा जानु परेमा आमाको दुध सङ्कलन गरेर राखेर भए पनि खुवाउन सकिने बताइन्। स्तनपानले गर्दा आमालाई हुने फाइदाका विषयमा बोल्दै उनले स्तनपान नियमित गराउने आमालाई स्तन र डिम्बाशयको क्यान्सर हुने सम्भावना पनि न्यून हुने बताइएको छ। प्रसुति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर पोखरेलका अनुसार नियमित स्तनपान गराउँदा महिलामा हुने रक्तस्रावमा कमी आउने गर्दछ। बच्चा जन्मेको 1 घण्टाभित्रमै आमाको दुध खुवाउन सके सालनाल छुटिनदेखि स्तन गानिने र पिप जम्ने जस्ता समस्याबाट छुटकारा पाउन सकिने उनले बताएका छन्। विशेष गरी विश्व स्तनपान सप्ताहमा स्तनपान गराउँदा मोबाइलको फोन प्रयोग नगर्न समेत आग्रह गरिएको छ।
उत्तरी गोर्खाको धार्चे गाउँपालिका 5 सिंगला स्थित रेशीमा पहिरोमा बेपत्ता भएका थप एकजनाको शव 7 दिनपछि फेला परेको छ। आर्यघाट गाउँपालिका 8 लामा गाउँका 24 वर्षीय रमेश परियारको शव आज बिहान भेटिएको जिल्ला प्रहरी कार्यालय गोर्खाका सूचना अधिकारी एवं प्रहरी नायब परीक्षक रमेश कुमार श्रेष्ठले जानकारी दिएका छन्। परियारको शव घटनास्थलदेखि करिब 2 किलोमिटर तल रेशी खोलामा फेला परेको प्रणव श्रेष्ठले बताए। ट्र्याक्टर चालक परियार घटनाको अघिल्लो दिन शनिबार साँझ रेशीमा पुगेर स्थानीय जितबहादुर गुरुङको कृषि फर्ममा बास बस्ने क्रममा राति गएको पहिरोमा परेर बेपत्ता भएका थिए। गत आइतबार रेशीमा गएको भीषण पहिरोमा परेर 5 जना बेपत्ता भएका थिए भने बेपत्ता भएका 4 जनाको यसअघि नै शव फेला परिसकेको छ। अर्का 5 व्यक्तिको शव आज फेला परेको हो। संयुक्त राज्य अमेरिकाले इरानबाट इजरायलमाथि हुन सक्ने सम्भावित आक्रमणबाट बचाउन तथा मद्दत गर्न मध्यपूर्वमा थप युद्धपोत र लडाकु विमानहरू तैनात गर्ने भएको छ। इरानमा हमास नेता इस्माइल हनियाह र लिबनानी लडाकु समूह हिजबुल्लाहका प्रमुख कमान्डरको हत्यालाई लिएर यस क्षेत्रमा तनाव उच्च छ भने मिसाइल रक्षा बलहरू तैनात गर्नका लागि बढ्दो तयारीको अवस्थामा खटिएको अथवा राखिएको पेन्टागनले बताएको छ। अमेरिका इजरायलको बलियो सारथी पनि हो। इरानका नेता अयातोल्लाह खामेनीले हनियाहको हत्याका लागि इजरायललाई कठोर सजाय दिने बताउँदै आएका छन् भने 3 दिने राष्ट्रिय शोकको घोषणा समेत गरेका छन्। विशेष गरी इरानले इजरायललाई धम्की दिएपछि अमेरिकाले भने अलर्ट जारी गरेको छ। लुम्बिनीको पहाडी जिल्ला रोल्पामा पहिरोले घर पुरिएर बेपत्ता 2 जनाको शव भेटिएको छ। पहिरोले पुरिएर बेपत्ता 65 वर्षीय हजुरआमा बसुना सुनार र 4 वर्षीय नातिनी माया सुनारको शव फेला परेको हो। सुनछहरी गाउँपालिका 4 कामी डाँडामा पहिरो जाँदा देवसिंह कामीको घर पहिरोले पुरेको थियो भने पहिरो पन्छाउने क्रममा उनीहरूको शव फेला परेको रोल्पाका प्रहरी प्रमुख डीएसपी भरत लामाले बताएका छन्। जिल्ला प्रहरी कार्यालय रोल्पाका अनुसार राति 9 बजीतिर घरमाथिबाट पहिरो आएर घर पुरिएको भने घरमा हजुरआमा र नातिनी रहेका थिए। पेरिस ओलम्पिकमा महिला बक्सिङ खेलका क्रममा भएको विवादबारेमा अन्तर्राष्ट्रिय ओलम्पिक समिति आइओसीले विज्ञप्ति जारी गरेको छ। ओलम्पिकमा अल्जेरियन बक्सर इमान खालिफ र इटालियन बक्सर एन्जेला करिनी बीचको खेलमा विवाद भएको हो। खलिफ र करिनी बीचको खेल 46 सेकेन्डपछि सकिएको थियो। इटालियन मुक्केबाज एन्जेला करिनी खेलको 30 सेकेन्डमै मुक्का खाएपछि आफ्नो हेड गियर मिलाउन प्रशिक्षक कहाँ गएकी थिइन् भने दोस्रो पटक खेल सुरु भएको केही सेकेन्डपछि उनले थप खेल्न अस्वीकार गरिन्। यसपछि अल्जेरियन बक्सर इमान खलिफाका विषयमा विवाद सुरु भयो। उनी पुरुष भएको दावी गरियो। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी र पेरिस ओलम्पिकको बक्सिङ युनिटले यस विवादमा संयुक्त रूपमा विज्ञप्ति जारी गरेका हुन्। विज्ञप्तिमा उनीहरूले प्रत्येक व्यक्तिलाई बिना भेदभाव खेलकुदमा सहभागी हुने अधिकार रहेको उल्लेख गरेका छन्। जारी विज्ञप्तिमा सबै खेलाडीहरूले योग्यता र प्रवेश नियमअनुसार पेरिस ओलम्पिकको बक्सिङ प्रतियोगितामा सहभागी भइरहेको दावी गरिएको छ भने साथै सबै खेलाडीले पेरिस ओलम्पिकको बक्सिङ युनिटले तोकेको मेडिकल नियम पनि पालना गरेको विज्ञप्तिमा भनिएको छ। अघिल्लो ओलम्पिक प्रतियोगितामा जस्तै यसपटक पनि खेलाडीको उमेर र लिङ्ग राहदानीमा आधारित रहेको समेत बताइएको छ। पेरिस ओलम्पिकको नियमन तयार गर्न पेरिस बक्सिङ युनिटले टोकियो ओलम्पिकको दिशा निर्देशलाई आधारका रूपमा प्रयोग गरेको विज्ञप्तिमा समेत उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, पेरिस ओलम्पिकमा महिला बक्सिङमा भिडिरहेका खेलाडी पुरुष भएको खुलेपछि भने ठूलो हंगामा भएको छ। उनी पुरुष भएको विवादलाई लिएर अहिले विश्वभर चर्को विरोध भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले निर्यातजन्य वस्तु साना तथा मझौला उद्योगमा प्रचुर मात्रामा रहेको भन्दै त्यस्ता उद्योगको प्रवर्धनमा सरकार हर तरहले लागि परेको बताएका छन्। नेपाल घरेलु तथा साना उद्योगका महासंघका पदाधिकारीसँग भएको छलफलमा उनले उद्योग मन्त्रालय र नेपाल घरेलु तथा साना उद्योग महासंघका पदाधिकारीसँग भएको छलफलमा उनले उद्योग मन्त्रालय र नेपाल घरेलु तथा साना उद्योग महासंघका पदाधिकारीबीच निरन्तर समन्वय र सहकार्य भएमा मुलुकको औद्योगिक विकासमा सहयोग पुग्ने समेत बताएका छन्। फिल्म होस्टेलको तेस्रो श्रृङ्खलाको प्रदर्शन मिति घोषणा भएको छ। छायाङ्कन सुरु नहुँदै निर्माताले फागुन 16 गते फिल्म आउने जनाएका हुन्। सो मितिमा नेपाल र अन्तर्राष्ट्रिय बजारमा समेत प्रदर्शन हुने निर्देशक शशाङ्क कणेलले बताएका छन्। छायाङ्कन भने भदौ 21 गतेदेखि गर्ने तयारी गरिएको छ भने फिल्मको शीर्ष भूमिकामा कन्टेन्ट क्रिएटर पारस माम, कुलबय, गायक रिहान गिरी, पदम तामाङ र टिकटकर सिमरन्त पन्त अनुबन्धित भइसकेका छन्। यो फिल्मबाट एकजना स्टार किडले डेब्यू गर्ने पक्का भएको छ। हास्य कलाकार केदार घिमिरे माग्ने बुढाका छोरा आशिषले फिल्मबाट डेब्यू गर्ने पक्का भएको छ भने आशिषले बाल्यकालमा हास्य टेली श्रृङ्खला गरी मेरी बासेमा आफ्नै पितासँग धन्धुकारी नामक छोराको भूमिका समेतमा अभिनय गरेका थिए। घिमिरेकी पत्नी सीतादेवी तिमिल सेनाले पनि सानो संसारबाट फिल्ममा डेब्यू गर्दैछिन् भने यो फिल्म दशैं घटस्थापनामा रिलिज हुँदैछ। दर्शक महानुभावहरू, माग्ने बुढाको परिवारै फिल्ममा होमिएको छ भने पत्नीपछि छोराले होस्टेल 3बाट डेब्यू गर्ने भएका छन्।
चितवनको भरतपुर अस्पताल सर्पदंशको उपचारमा अब्बल देखिएको छ। देशको मध्य भागमा अवस्थित यस अस्पतालमा आसपासका विभिन्न जिल्लाका सर्पदंशका बिरामी उपचार गर्न यही अस्पतालमा आउने गरेका छन्। बर्खामा तराईमा बढी मात्रामा सर्पदंशको जोखिम रहने गर्दछ। भरतपुर अस्पतालको आकस्मिक कक्षका प्रमुख अलादिन मियाका अनुसार 2080 साउनदेखि 2081 असारसम्म 378 जनाको सर्पदंशको उपचार गरिएको छ। उनीहरूको उपचारमा सफलता प्राप्त भएको उनले बताएका छन्। यस वर्ष साउन महिनाको हालसम्ममा अस्पतालमा 76 सर्पदंशका बिरामीको उपचार समेत गरिएको बताइएको छ। दर्शक महानुभावहरू, दात्री निकायको सहयोगमा 3500 विद्युतीय बस थप्ने योजना बनाइएको छ भने 100 चार्जिङ स्टेसन समेत बनाइने बताइएको छ। नेपालमा निजी विद्युतीय गाडीको प्रयोग बढिरहेका बेलामा सार्वजनिक यातायातमा पनि दुई दात्री निकायले सरकारलाई बल दिने भएका छन्। जर्मन सहयोगमा नियोग GIZ र ग्लोबल ग्रीन ग्रोथ इन्स्टिच्युट GGIले नेपालमा विद्युतीय सार्वजनिक यातायातमा संयुक्त रूपमा लगानी गर्न लागेका हुन्। सार्वजनिक यातायातमा विद्युतीय साधन बढाउने उद्देश्यले नेपालमा 3500 विद्युतीय बस गुडाउने प्रक्रिया अघि बढाएको भने विद्युतीय बससँगै 100वटा फास्ट DC charger बनाउन टेन्डर आह्वान गरिएको छ। गाडी आपूर्तिकर्तालाई सर्टको लागि GGIले गरेको टेन्डर अनुसार अगस्त 9 सम्म सहभागी हुन पाइने समेत बताइएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।